साथीहरू सम्पूर्णमा म हिमालय अधिकारी कारितास नेपालको र मेरो व्यक्तिगत तर्फबाट नमस्कार भन्न चाहन्छु। हामीहरूले आज यो 3 दिवसीय बेसिक बिजनेस प्लान डेभलपमेन्ट ट्रेनिङको आयोजना गर्दैछौँ। कारितास नेपालले कनकाई नगरपालिकामा गर्दै गरेको यो परियोजनाको बारेमा त हामी धेरै अवगतै छौँ, किनभने कारितास नेपालले कारितास जापानको आर्थिक सहयोगमा र कनकाई नगरपालिकासँगको समन्वयमा विगत 2 वर्षदेखि सुरक्षित वैदेशिक रोजगार परियोजना यस ठाउँमा सञ्चालन गर्दैछ। विशेष गरी कनकाई नगरपालिकाको वार्ड नम्बर 3, 4 र 8मा सुरक्षित वैदेशिक रोजगारको सुनिश्चितता र आप्रवासीहरूको दिगो स्थानीय पुनर्स्थापना प्रवर्धन फुल यसको पुरा नाम यो हो। यो नामले सुरक्षित वैदेशिक रोजगार हामी सर्टकटमा यसलाई यो भन्छौँ। यो नामले यो परियोजना कनकाई नगरपालिकाको 3टा वडामा सञ्चालित छ। नामबाटै के प्रश्न हुन्छ भने सुरक्षित वैदेशिक रोजगारको सुनिश्चितता, विदेश जाँदाखेरि कसरी सुरक्षित भएर जान सकिन्छ भन्ने कुरामा विशेष जोड दिने, अवेरनेस गराउने, विभिन्न खालको तालिमहरू प्रदान गर्ने र फर्केर आएको आप्रवासीहरूलाई स्वदेशमै पुनर्स्थापना गराउनलाई सहयोग गर्ने कार्यक्रम हो यो। यस कार्यक्रम अन्तर्गत हामीले विगत 2 वर्षदेखि विभिन्न खालका क्रियाकलापहरू सञ्चालन गर्दैछौँ यस ठाउँमा। विशेष गरी वैदेशिक रोजगार भनेको के हो, कसरी जाने, कसरी सुरक्षित हुन्छ, सिप सिकेर जाँदा के हुन्छ, नसिकी जाँदा कस्तो असर पर्छ भन्नेदेखि लगायत फर्केर आएको फिर्ती आप्रवासीहरूलाई स्वदेशमै पुनर्स्थापना गर्नको लागि विभिन्न खालका सपोर्टहरू, तालिमको सहयोग, तालिमको प्रदान गर्ने, विभिन्न खालको तालिम, सिपमूलक तालिम, व्यावसायिक तालिम, यता खेतीपाती सम्बन्धीको तालिम प्रदान गर्ने, साथै फर्केर आएको फिर्तीहरूलाई यहीँनिर पुनर्स्थापना हुनको लागि चाहिने आवश्यक सिड मनीहरू सम्बन्धीको पनि हामीले प्रदान गरेर यो कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ। आजको यो कार्यक्रम भनेको विशेष गरी हामीले सिपमूलक तालिम सिकाएर अहिले सानोतिनो व्यवसाय सञ्चालन गर्दै गर्नुहुने अथवा गर्ने सोचाइमा हुनुहुने, त्यसै गरी सिड मनीहरू प्रदान गरेर सानोतिनो व्यवसायहरू सञ्चालन गर्दै गर्नुहुने, विशेष गरी उहाँहरूलाई र जसले व्यवसाय गर्ने सोच बनाउनु भएको छ उहाँहरूलाई फोकस गरेर र कनकाई नगरपालिकाभित्र जति पनि व्यवसाय गर्न उत्सुक हुनुहुन्छ, व्यवसाय गर्दै गर्नुहुन्छ, उहाँलाई व्यवसाय गर्दाखेरि कसरी गर्नुपर्छ त, यसको बेसिक कुराहरू के के हुन्, के के कुरामा तयारी गर्नुपर्ने, कसरी व्यावसायिक योजना तर्जुमा गर्नुपर्ने, कुन पक्षमा ध्यान दिनुपर्ने, होइन, यसको बजारीकरण कसरी गर्नुपर्ने भन्ने विषयमा हामीले विशेष तालिम दिने यो तालिमको व्यवस्था गरेको हो।
शिक्षा दीक्षा म्याडमहरूले दिनुभयो। उहाँहरूकै शिक्षा दीक्षाको कारणले गर्दाखेरि हामी यहीँ बसेर सानै उमेरमा पनि सामाजिक सङ्घ संस्थामा लाग्दै आफ्नो जीवनमा पनि केही परिवर्तन गर्दै बसिरहेका छौँ। हामी सहकारी युवा क्लब स्थापना गऱ्यौँ। सुरुङ्गा जेसिस सुन्नु भएको छ, जेसिसको म पास्ट प्रेसिडेन्ट पनि हुँ। त्यस्तै गरी नेपाल परिवार नियोजन सङ्घ झापा जिल्लाको म सचिव, निवर्तमान सचिव पनि हुँ। रोटरी लगायतका विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा बसेर आफूले धेरै ज्ञानहरू सिकेर, सिपहरू सिकेर, ती सिकेको ज्ञान र सिपलाई व्यवहारमा उतार्दै आफ्नो जीवन परिवर्तन, समाज परिवर्तनमा लाग्ने अगाडि बढिरहेको छौँ। र अहिले म एउटा इस्टाब्लिस संस्था एनएमसी, कसले सुन्नु भएको छ? नेपाल मल्टिपर्पज कोअपरेटिभ सोसाइटी, एनएमसीमा विगत 15 वर्षदेखि रोजगारी गरिरहेको छु। हालको मेरो अहिले भनेको त्यसको रिजनल हेड छु, जसलाई त्यो संस्थाले अहिले झन्डै 1100 जनालाई रोजगारी दिएको छ। त्यसको एउटा रिजनल हेडको रूपमा इस्टाब्लिस छु। र मैले भन्न खोजेको के कुरा के हो भने आफ्नै देशमा बसेर सानोतिनो काम गर्दै धैर्यताका साथ काम गरियो भने पक्कै इस्टाब्लिस हुन्छ भन्ने सोचका साथ हामी अगाडि बढिरहेका छौँ। यहाँ धेरै अनुहारहरू देखिरहेको छु। हामी युवा छौँ, कति वैदेशिक रोजगारको रूपमा जानुभएको छ, कति फर्केर अब यही नेपालमा केही आफ्नो सिप प्रयोग गरेर केही गर्छु भन्ने चाहनामा हुनुहुन्छ, कतिजना चाहिँ होइन म फेरि विदेश जान्छु भन्ने चाहनामा हुनुहुन्छ। यी सबै कुराहरूलाई चाहिँ कारितास नेपालले कनकाई नगरपालिकामा यो प्रोग्राम ल्याएर हामीभित्र रहेको कन्फ्युजनलाई दूर गरेर विदेश जाँदा के गर्ने, कसरी जाने, कसरी प्लान गर्ने, त्यहाँ गएर के गर्ने, विदेश जाने बित्तिकै धेरै पैसा भइहाल्छ भन्ने जुन कन्सेप्ट छ त्यहाँ गएर चाहिँ मेहनतै गर्नुपर्छ अथवा आएर पनि यहाँ के गर्न सकिन्छ भन्ने एउटा राम्रो कार्यक्रम ल्याएको छ। पछिल्लो पल्ट कारितास नेपालले कनकाई नगरपालिकामा यस्ता कार्यक्रमहरू गरेको छ। यसको लागि विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु कारितास नेपाललाई, जसलाई यहाँ आएर मलाई मेरो केही कुरा राख्ने अथवा मेरो अनुभव सेयरिङ गर्ने सुवर्ण अवसर दिनुभएकोमा विवेक भाइ लगायत त्यो टिमलाई विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। बिजनेस भन्ने बित्तिकै के हुन्छ भने हामी जसरी विदेशमा जान्छौँ, जाने बित्तिकै गएको दिनदेखि पैसा कमाउन थालिन्छ, अनि एक महिना पैसा आउँछ, अनि त्यो पैसा हामी नेपालमा पठाउँछौँ।
तर बिजनेसमा त्यस्तो हुँदैन। तपाईहरुलाई धेरै कुरा सिकाउनुहुन्छ। बिजनेस भनेको लङ टर्म प्रोसेस हो, लङ टर्म प्रोसेस हो। आज गर्ने बित्तिकै भोलि यसले दिँदैन। बिजनेस गर्नको लागि प्लान चाहिन्छ, प्लान बनाउनु पर्यो। तपाईले short term plan, long term plan बनाउनु पर्छ। सर्ट टर्म प्लानमा तपाईले के गर्ने, मेरो बिजनेस कहाँ म इस्टाब्लिस गर्दैछु, सही लोकेसन छान्ने, पुँजी इन्भेस्ट गर्ने, मार्केट रिसर्च गर्ने, त्यो मार्केटमा के छ त्यो कुरा गर्ने, बिजनेसलाई कति समय दिनुपर्छ त्यो हेर्ने, अनि बिजनेस गर्नुभन्दा अगाडि हामीले पुँजीहरू कसरी क्रिएट गर्ने, पुँजीमा हामीसँग कति पुँजी छ, मैले कति पुँजी चाहिँ वित्तीय सङ्घ संस्थाबाट लिने हो, यो पुँजीले मलाई कति दिन पछाडि आम्दानी दिन्छ, यी सबै कुराहरू लङ टर्म सोचेर बिजनेस गरियो भने मात्रै हामी त्यो बिजनेसमा लाग्न सक्छौँ। तर हामीहरूको सोच के छ भने, हामी नेपालीहरूको सोच के छ भने, मैले आज गरेँ मलाई भोलि रिटर्न चाहिहाल्छ भन्ने सोच छ। अनि हामी व्यवसाय गर्छौँ, अनि 3 महिना पछाडि चल्दैन, अनि हामी फेरि निराश हुन्छौँ, अनि ल त हाम्रो पनि फेरि वैदेशिक रोजगारको यात्रा हो कि फेरि अर्को बिजनेस प्लान गर्ने गर्छौँ। त्यस कारण
जो जति छौँ सहभागी प्रत्येक चाहिँ एउटा व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ, कतिले भने कति चाहिँ सानो फेजमा, स्टार्टिङ फेजमा हुनुहुन्छ र कतिले चाहिँ व्यवसाय गर्दै गरेको हुनुहुन्छ र हामीसँग 5-7 जना चाहिँ भर्खरै विदेशबाट आएर स्वदेशमै व्यवसाय गर्ने सोचमा हुनुहुन्छ र यो एउटा ट्रेनिङ चाहिँ सबैजनाको लागि एउटा फलदायी हुने हामीले अपेक्षा गरेका छौँ।
वास्तवमै कारितास नेपाल कनकाई नगरपालिकामा भित्रिएको लगभग 2 वर्ष हो। यो बीचमा यो संस्थासित सहकार्य गरेर हामीले विभिन्न किसिमका कामहरू गरेका छौँ। विशेष गरी यो संस्था भित्रिरहँदाखेरि वैदेशिक रोजगार सम्बन्धी काम गर्ने उद्देश्यका साथ भित्रिएको संस्था हो र वैदेशिक रोजगारको सिलसिलामा विदेशमा अप्ठ्यारा परेका मान्छेहरूलाई त्यहाँ सहजीकरण गरेर नेपाल फर्काउने, त्यहाँ अप्ठ्यारो स्थिति सिर्जना भयो भने यहाँबाट कुन हिसाबले सहजीकरण गरिदिन्छ त्यो हिसाबको सहजीकरण गर्ने र वैदेशिक रोजगारमा जान चाहने यहाँका युवाहरूलाई चाहिँ विभिन्न किसिमका सिपमूलक ट्रेनिङहरू दिएर चाहिँ एउटा सक्षम नागरिक बनाएर त्यो ठाउँमा गइयो भने नि एउटा सक्षम हिसाबले आफ्नो क्षमता अनुसार चाहिँ पैसा कमाउन सकिन्छ भन्ने उद्देश्यका साथ सर्वप्रथम भित्रिएको थियो। र यहाँ आइसकेपछि यो संस्थाले आफ्नो क्षेत्रलाई विस्तार गरेर यो वर्ष लाग्छ कृषि परियोजना यो अर्ग्यानिक खेती सम्बन्धी 3 नम्बर, 4 नम्बर, 5 नम्बर र 8 नम्बर वार्डलाई समेटेर वार्डहरूमा विभिन्न किसिमका अर्ग्यानिक कृषिहरूको लागि चाहिँ ट्रेनिङ दिने र व्यावसायिक हिसाबले कृषिलाई प्रमोट गर्ने काम गरेको छ। यसै गरी विभिन्न समयमा यस्तै सिपमूलक एउटा व्यावसायिक ट्रेनिङहरू दिएर चाहिँ यहाँका युवाहरूलाई यहीँ केही गर्न सक्छौँ भन्ने बनाउनको लागि र यहाँ केही काम गर्न नसके भने वैदेशिक रोजगारमै जाँदा पनि यहाँको सिप अनुसार त्यो ठाउँमा केही गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम अगाडि बढिरहेको छ। र आजको यो कार्यक्रम अवश्य पनि 3 दिने कार्यक्रमले हाम्रो कनकाई नगरपालिकाका युवाहरूलाई केही गर्छौँ भन्ने जोस जाँगर भएका युवाहरूलाई 3 दिनको तालिमले एउटा आफ्नो भविष्यको फ्युचर प्लान, व्यावसायिक प्लान बनाउन सकियोस् र यहाँको ट्रेनिङले आफूलाई एउटा आफू मात्र नभएर आफ्नो समग्र गाउँलाई पनि एउटा व्यावसायिक हिसाबले अगाडि बढाउन सक्छ भन्ने लाग्छ। आदरणीय कमल दाईले धेरै कुरा राख्नुभयो। हाम्रो अग्रज दाई हामीलाई क्याम्पस पढ्दादेखि नै हामीलाई सँगै डोर्याउने कमल दाई यहाँ हुनुहुन्छ, आदरणीय दीपक दाई त्यहाँ हुनुहुन्छ। हामीलाई सानो उमेरदेखि नै हामीलाई डोर्याउनु भएको, केही गर्नुपर्छ, अगाडि लाग्नुपर्छ भन्ने दाईहरू यहाँ हुनुहुन्छ। अवश्य पनि उहाँहरूको यो उपस्थितिले उहाँहरूको र देश विदेश वैदेशिक रूपमा पनि ट्रेनिङ दिने आदरणीय लोकप्रिय सर यहाँ हुनुहुन्छ। अवश्य पनि उहाँहरूको यो एउटा ट्रेनिङले तपाईहरुलाई कनकाई नगरपालिकामा 50 जनाले सिक्नुभयो भने नि 40 जना जतिले व्यवसाय गर्न सक्नुहुन्छ भन्ने लाग्छ। 100% त काहीँ हुँदैन, 40% भयो भने त्यसलाई हामीले 100% मान्न सक्छौँ। तपाईहरु लाग्नुहोस्। कमल दाईले भने जस्तै कुनै पनि व्यवसाय गर्दा हामीले त्यसलाई निरन्तरता दियौँ भने मात्रै हामी त्यो ठाउँमा सफलता हासिल गर्न सक्छौँ। कतिपय व्यवसाय हामी सुरु गरेको देख्छौँ, सुरु गरेपछि 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिनामा त आम्दानी हुँदैन, आफू इस्टाब्लिस हुन नै समय लाग्छ। लाग्दा लाग्दै यो व्यवसायबाट केही हुने रहेनछ भनेर यहाँका 90% व्यवसाय सुरु गर्ने मान्छेहरू पलायन हुनुभएको अवस्था छ।
कम्तीमा पनि हामीले व्यवसाय सुरु गऱ्यौँ भने 3-4 वर्ष चाहिँ हामी त्यो संस्थामा टिक्नै लाग्छ, हामी घाटा नै हुन्छौँ। र हामीले हरेक कुरा जानिसकिसकेपछि मात्रै 4 वर्ष 5 वर्षपछि हामीले त्यसबाट रिटर्न लिन सक्छौँ। र हामीले एउटा धैर्य गरेर हामीले आफ्नो स्रोतको पहिचान गरेर व्यवसाय सञ्चालन गऱ्यौँ भने हामी एकदम सफलता हात पार्न सक्छौँ। र कनकाई नगरपालिका को तर्फबाट र कनकाई नगरपालिकाको वार्ड नम्बर 4 को तर्फबाट तपाईँहरू यहाँ हुने सम्पूर्ण व्यवसायहरू सिक्ने महानुभावहरूलाई तपाईँहरू यहाँ सिक्नु भने भोलि ठुलो नगरले सहयोग गर्छ भन्ने तपाईँहरूले आश पनि राख्नुहुन्छ। तपाईँहरूलाई हामीले सहयोग गर्ने भनेको प्राविधिक कुराहरू मात्रै हुन सक्छन्। अब सबैभन्दा ठुलो चाहिँ आर्थिक सहयोग नै होस् भन्ने हुन्छ। तर अब कनकाई नगरपालिका लगभग 45,000 जनसङ्ख्या भएको, 45देखि 50,000 जनसङ्ख्या छन्। प्रत्येक व्यक्तिले कनकाई नगरपालिकासित केही दियोस् भन्ने आश राख्छन्, तर कनकाई नगरपालिकाले त्यो दिन सक्दैन। हाम्रो देशै एउटा गरिब देश हो। एउटा वार्डमा 1 करोड हाराहारी बजेट आउँछ। 1 करोड हाराहारी बजेटलाई हामीले हर क्षेत्रमा हर मानिसलाई हर समुदायलाई सम्बोधन गर्दा गर्दै कुनै पनि क्षेत्रमा पूर्णता हुन सकिँदैन। एक क्षेत्रमा कुनै ठाउँमा चाहिँ लगानी गरौँ न, त्यो ठाउँलाई उकासौँ भने अर्को क्षेत्र चाहिँ अपाङ्ग भइरहेको अवस्था हुन्छ। र हामीले सबै क्षेत्रलाई अगाडि बढाउँदा अवश्य पनि हामीले सोचे जस्तो, हामीले देखे जस्तो विकास हुँदैन। र अब तपाईँहरू व्यवसायमा
पहिलो त म अब सबै कुरा मेरो चेलाले सबै भनिसक्नुभयो, business, what is business, how we can do business, होइन। अनि म चाहिँ अलिकति क्यारिटस बारेमा मैले जानेको कुराहरू भन्दछु। क्यारिटस आफैमा एउटा भावनात्मक शब्द हो, यो लेटिन शब्द हो। यहाँहरू अहिले यस्तो राम्रो संस्थामा आउनुभएको रहेछ, अहिले मैले भनेपछि अलिअलि थाहा हुन्छ। क्यारिटसको भावनात्मक, यसको अर्थ चाहिँ भावनात्मक छ, सद्भाव, प्रेम, दया भन्ने बुझिन्छ यसको। यो चाहिँ संसारको सबभन्दा राम्रो देश इटालीको रोम, जुन चाहिँ आर्किटेक्टमा एकदम धनी छ, त्यो देशबाट सुरु भएको हो। र हाम्रो देशमा चाहिँ लगभग 168वटा देशमा छ संसारमा। हाम्रो देशमा 2047 सालमा लिगेली ललितपुरबाट सुरु भएको हो र दमक चाहिँ हाम्रो जोनल अफिस हो। यो यस्तो राम्रो संस्था छ, जुन संस्थामा तपाईँहरू आउन पाउनु भएको छ, यो अहोभाग्य हो। मैले धेरै ट्रेनिङहरू, म चाहिँ स्कुल टिचर भएको हुनाले दिएको छु। ट्रेनिङमा कस्तो हुन्छ भने पार्टिसिपेन्टले एकदमै ध्यान दिएर ट्रेनिङमा भाग लिइदिनु भयो भने ट्रेनरलाई पनि अलिकति मजा आउँछ र तपाईँहरूले तपाईँहरूको भविष्य जे बिजनेस गर्दै हुनुहुन्छ वा गर्न सोच्दै हुनुहुन्छ वा बाहिर जान आँट्दै हुनुहुन्छ वा कोही बाहिरबाट आउँदै हुनुहुन्छ, एकदम be patience and be alert. तपाईँ के सिकाउनुहुन्छ उहाँले, तपाईँले उहाँसँग कोअर्डिनेसन गरेर क्वेसनहरू सोधेर हुन्छ कि नबुझेको कुरा आफ्नो एउटा यहाँको रुल्स रेगुलेसन हुन्छ ट्रेनिङको, त्यसै आधारमा तपाईँहरूले धेरै कुरा लिनुहोस्। र तपाईँहरूले बिजनेसमा धेरै पैसा कमाए पनि फिनान्सियल लिटरेसी अति आवश्यक हुन्छ। हामी पैसा कमाउँछौँ, तर त्यो पैसा कसरी कुन शीर्षकमा कति खर्च गर्ने त्यो चाहिँ हामीमा धेरैमा अभाव छ त्यसको ज्ञानको। र हामीलाई तपाईँहरू जस्तो युवालाई यो पनि अप्ठ्यारो छ कि अब आमा बुवाको ठुलो आश हुन्छ पढाएपछि, अब धेरै पढेर योग्यता हासिल गरे पनि मानिसलाई कुनै बिजनेस गर्न ट्रेनिङ चाहिन्छ। ट्रेनिङबाट के पाउँछौँ हामीले भन्दा दक्षता, क्यापासिटी। त्यसले गर्दा हामी पढेर मात्रै हुँदैन, दक्षता हासिल गर्न हामीलाई विभिन्न किसिमका ट्रेनिङहरू चाहिन्छन्। र अहिले तपाईँहरू जति जति जुन जुन एजुकेसन तपाईँहरूले लिए पनि तपाईँहरू योग्यताको मार्कसिट छ, अब दक्षताको सर्टिफिकेट लिन तपाईँहरू आज उपस्थित हुनुभएको छ। र म के भन्न चाहन्छु भने कसैले क्रिटिसिजाइज गरे, ए तेरो व्यापार त केही भएन, खत्तम भएछ भन्दा तपाईँले के सोच्नुहोस् भने criticism is the source of development. समालोचना नै विकासको आधार हो। हामीलाई आमा बुवाले नै भन्नुहुन्छ तेरो त केही भएन, केही गरिनस्। म नै त्यसको ज्वलन्त उदाहरण छु। मलाई बिएससी पास गरेपछि मम्मीले मेरो भन्नुभयो जा र जागिर खोज कतै भन्नु। त्यो मम्मीको ठाउँमा ठिक छ, तर मैले कति खोजेँ इन्डियामा, गाह्रो थियो त्यति बेला पनि। 2038 सालमा म यहाँ आउँदा बिएससीको अभाव थियो।
तर खडेरी थियो, तर त्यहाँ काहीँ पनि पाइँदैन थियो जागिर। आमा बुवाले भन्नुहुन्छ, परिवारले भन्नुहुन्छ, तर हामीले सधैँ कुल भएर, चिल भएर त्यो उहाँहरूलाई सकारात्मक उत्तर दिन धैर्य चाहिन्छ हामीसँग। अघि हाम्रो कटेल सरले भन्नुभयो प्यासेन्स, सबभन्दा मूल मन्त्र नै धैर्य। अर्को कुरा, हामी झिँगाको पछि लाग्यौँ भने झिँगा फोहोरतिरै जान्छ होइन, र माउरीको पछि लाग्यौँ भने माउरी कता जान्छ? फुलतिरै। हामीले क्यारेक्टर बिल्डअप गर्न नि धेरै कुराहरू छ। अनि अघि पर्सनालिटीको कुरा आयो, ड्रेसअप एकदम दामी ब्रान्डेड लुगा होइन, जुन लुगा छ त्यसैलाई मिलाएर लाउने। तपाईँ एउटा बाटोमा कोही मान्छे आउँदैछ भने उसको लुगाबाटै थाहा पाइन्छ ऊ कस्तो खाले मान्छे हो। एकदम सही कुरा भनेको छ कमल सरले। त्यसै कारण स्कुलमा स्कुल ड्रेस चाहिन्छ। +2 किन राखियो त स्कुलभित्र भन्दा त्यो टिनेजर्स केटाकेटी हुन्छ जसले गर्दा उसले कलेजको लेभलमा हाई येल्लोको लुगा लाउनु नपरोस् भनेर उसलाई अनुशासनभित्र राख्न +2 अहिले कहाँ स्कुल, अहिले यो कलेजबाट पनि +2 हट्यो, स्कुलमै राखेको छ। जबकि यो इन्डियामा धेरै धेरै वर्ष अगाडिदेखि +2 स्कुलमै थियो। अब ड्रेस ठुलो कुरा हो, ड्रेसले नै मान्छेको पर्सनालिटी विकास गर्छ भने अब व्यापारमा होस्, ट्रेनिङमा होस्, जहाँ आउँदा नि हामीले फर्मल ड्रेस भन्ने छ। र अहिले त कलेजमा पनि ड्रेस राखिएको छ, अफिसहरूमा नै ड्रेस राखिएको छ, लोगो लगाएको हाम्रो एउटा चिनो आइडेन्टिटी कार्ड हुन्छ। यी सबै हाम्रा यो नर्म्सभित्र परेका छन्। यसले के गर्छ त हामीलाई संस्कारयुक्त बनाउँछ। यहाँहरूले कसैले हामी बिजनेस गर्नेलाई अलिकति मैले इन्डिकेट गर्दैछु, अब साडी नै देखाउन गयो भने नि फ्ल्याट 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 फालिदिएर थुप्रो लगाइदिन्छन्, नकिनी गयो भने एउटा फेसन लगाइहाल्छ होइन। अब त्यो पनि ब्याड हो नि त। उसले त्यसो तपाईँले जति धैर्य यही हो, उसले जति देखाए पनि भरे मन लागेन भने किन्दैन नि, तर उसले प्याचै भनिदिइहाल्छ। यिनीहरू चाहिँ यस्ता कुराहरूले धेरै म्याटर गर्छ व्यापारमा। यहाँहरूले अब जहाँ जानुहुन्छ व्यापार गर्न, तपाईँहरूको उत्तरोत्तर प्रगति होस्, यहीँ बसेर गर्नुहुन्छ, राम्रो होस् होइन। मेरो यही नै आशीर्वाद छ। र मैले गर्न सक्ने ठाउँ मेरो ठाउँबाट म त्यहाँ छु, भर्खर 2 महिना हुँदैछ। तपाईँहरूले जे जस्तो कुराहरू लिएर आउनुहुन्छ, मेरो रुल होइन, मेरो नियममा पर्ने सबै कुराहरू म तपाईँहरूलाई दिन तयार छु होइन। जसले तपाईँहरूलाई केही उन्नति प्रगति होस्। अनि अघि अर्को कुरा नै छ, मैले धेरै लामो बोलेँ कि जस्तै उहाँले भन्नुभयो बाटोघाटो, म यो 2 महिनामा के महसुस गरेँ भने जहाँ गएँ खालि बाटै बनाउन भन्नुहुन्छ। हामी डेभलपमेन्टमा छुइनौँ अहिले पनि, अर्थात् हाम्रो सोच 21औँ शताब्दीमा पुगेकै छैन अरू देशको तुलना। त्यहाँ बाटो छ, यहाँ घर छ, त्यो बाटोलाई अब चाहिहाल्यो, अनि मन्दिरलाई घेराबारा चाहियो। अनि मैले त 5 नम्बरमा जाँदा मलाई के यही क्यारिटसकै प्रोग्राममा म गएको थिएँ, 5-6 जना आएर मलाई यो मन्दिरको घेराबारा भन्नुभयो। मैले भने तपाईँहरूले कोही पनि आएर प्लस टूको जुन फी हुन्छ मन्थली त्यो चाहिँ मिना गरिदिनु भनेर नगरपालिकामा आउनुहोस् न झुर कसेर, हाम्रो गरिब दाजुभाइ दिदीबहिनीहरू पढ्नुहोस् भनेर। अँ म्याडमले ठिक भन्नुभयो, ठिक भन्नुभयो, त्यसो भन्नुभयो। अनि जसलाई चाहिन्छ खालि बाटो, आफ्नो घर अगाडि चाहिँ पेबल चाहियो, अरू के छ त्यो मतलब छैन। अनि त्यो सोच हामीमा छ। अनि हामी एकदम इमोसनली आउँछौँ नगरपालिकामा, थ्रिटेनिङ दिन्छौँ मेयर उपमेयरलाई, यो भएन ऊ भएन भनेर। अनि मलाई कस्तो लाग्छ भने कहिले मेरा विद्यार्थीहरू चाहिँ आउँछन् नगरपालिकामा केही भन्न, कोही पनि आएको छैन अहिलेसम्म त होइन। अनि त्यस्तो हुँदो रहेछ। अनि गरेन भन्ने कुरामा चाहिँ अब उहाँले भन्नुभयो उद्योग यो विभिन्न हाम्रो क्यापासिटी बिल्डअप गर्ने ट्रेनिङहरू एकदम राम्रो कुरा हो। त्यो गरेपछि तपाईँहरूलाई हिम्मत आउँछ, आँट हुन्छ। यो 3 दिन चाहिँ तपाईँहरूले यसरी बस्नु पऱ्यो कि त्यो घर, त्यो व्यवहार, त्यो दोकान सबै छोड्नु पऱ्यो। एकदम कन्सन्ट्रेसन, कतिको कन्सन्ट्रेसन हुन सक्नुहुन्छ, 100% हुनु पऱ्यो मेरो लागि चाहिँ। त्यहाँबाट निस्किएपछि केही गर्छु भन्ने जवाबदेहिता तपाईँ एकाउन्टेबिलिटी भन्छ, त्यो जवाबदेहिता तपाईँहरूमा हुनु पऱ्यो। त्यो भएपछि तपाईँले केही न केही गर्नुहुन्छ। यो बिग्रियो भने अर्को गर्नुपर्छ। कत्रो कत्रो मान्छेहरू पहिला सफल नभएर असफल भएर भरे सफल भएको छ, कति हिस्ट्री छ त्यस्तो कुराहरूको। त्यसै कारण अहिले केही भएन भन्ने पनि नसोच्नुहोस्। अनि विदेशमा पनि मैले के बुझेँ भने एकचोटि गएर स्किल देखाइसकेपछि त्यसले कहिले सर्टिफिकेटै माग्दैन। हाम्रो देशमा चाहिँ वर्षेनी हाम्रा मार्कसिट र सर्टिफिकेट जिल्ला कार्यालयले माग्थ्यो, तर विदेशमा एक खेप अपोइन्टमेन्ट भएपछि उसले के हेर्छ त भन्दा तपाईँको क्यापासिटी, स्किल त्यही हेर्छ, प्रमोसन गरेको छ गरेको छ। अनि त्यही कारणले स्किललाई तपाईँले क्यापासिटीलाई बिल्डअप गर्नुहोस्, यो मेरो आशीर्वाद। यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
मानसपटलमा रहौँ र हामीले उहाँले भनेअनुसार गऱ्यौँ भने पक्कै पनि हामी पछि पर्दैनौँ, हामी हाम्रो उद्देश्यमा हाम्रो लक्ष्यमा पुग्न सक्छौँ भन्ने कुराहरू उहाँले राखिसक्नु भएको छ। फेरि पनि उहाँलाई धेरै धेरै धन्यवाद भन्दै अबको हाम्रो 3 दिनको बसाइ हामी विद्यार्थी हुनेछौँ। यहाँ हामीसँग सर हुनुहुन्छ र हामीले एउटा अवसर पनि पाएका छौँ। विद्यार्थी भएर हाम्रा नानीहरू कसरी पढ्छन् त क्लासमा, त्यो अवसर हामीले पाएका छौँ यो बेला। अनि उहाँहरूले कति सिक्नुहुन्छ र हामी कति सिक्छौँ, हामी आफैले पनि दाँच्न सक्छौँ हाम्रो नानीहरूको लागि, नानीहरूसँग। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले यहाँ सिकेको कुराहरू तपाईँमा कति इम्प्लिमेन्ट गर्नुहुन्छ र हाम्रा छोराछोरीले कति गरेका छन्, किनभने हामीले गऱ्यौँ भने हाम्रा छोराछोरीले पनि गर्छन् भन्ने खालको त्यो अनुसार हामीले त्यो लाइन पक्रिन सक्छौँ। छोराछोरीको लागि पनि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि 3 दिनको बसाइमा कसैले पनि बिच बिचमा निस्किएर जाने अथवा एक दिन गरेर भोलि छोड्ने हुनसक्छ। त्यस्तो कसैको भइहाल्यो, एक्सेप्सनल केस भयो भने त्यो अर्कै कुरा हो। यदि तपाईँहरूले उहाँहरूको कुरा सुनिसकेपछि म चाहिँ यहाँ बस्दिनँ, मलाई यो फाइदा छैन भन्नुहुन्छ भने ढोका खुल्लै छ, तपाईँहरू यो सुरु हुनुभन्दा अगाडि जान सक्नुहुन्छ। मैले रिक्वेस्ट गरेँ तपाईँहरूलाई, किनभने तपाईँहरूको ठाउँमा हामी थप दुई चारजनाहरू राख्न सक्छौँ। हामीसँग सहभागीहरू हामीले ओपन गरेका थियौँ, ओपन हामीले नोटिस पब्लिस गरेका थियौँ, वार्डमा नगरपालिकामा नोटिस थियो, जो पनि आउन सक्थ्यो। कनकाई नगरपालिकाका 9वटै वार्डबाट सहभागी आउनुहोस्, इच्छा भएको व्यक्तिहरू आउनुहोस्। हामी फोर्सफुल्ली कसैलाई नगर्ने, तर इच्छा भएको मान्छे त्यो 9 नम्बरको वार्डको होस् चाहे 1 नम्बरको होस्, जो पनि आउनुहोस् भनेर हामीले ओपन गरेका थियौँ। त्यही अनुसार सहभागी हामीसँग जुट्नु भएको छ। 1 देखि 9 9 वार्डका हामीसँग हिजो बेलुकासम्म हामीले 50 जनाको इस्टिमेट यो हलको क्यापेसिटी र हामीले अगाडि गरेको सम्झौता अनुसार यो होटलमा गरेको सम्झौता अनुसार 50देखि माथि क्रस गऱ्यौँ भने प्रशिक्षकलाई पनि अलिक अप्ठ्यारो हुने, यो मास कन्ट्रोल गर्नदेखि लिएर जति दिनुपर्ने त्यति नसक्ने हुन भएको कारणले गर्दाखेरि 50 जनाको हामीले लिमिट गरेका थियौँ। आज हामीले 55 राखेका छौँ, एडजस्ट गर्न सकिन्छ भनेर, किनभने यो अवसर हो, सधैँ टाइम मिलाउन सकिँदैन, मिलेको टाइममा 5 जनालाई एडजस्ट गरौँ भनेर आज हामी 55सम्म यो हलमा। र यो समयभरिमा तपाईँहरूले पक्कै पनि यहाँ बसिराख्दाखेरि धेरै कुराहरू सिक्दै हुनुहुन्छ। यो त कास्टिङ मात्रै हो, फिल्म त अब सुरु हुन्छ, 3 दिनको छ फिल्म। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू पुरै रूपमा यो बसाइ रहनुहुन्छ भन्दै आजको यो ओपनिङ सेरेमनीलाई समापन गरिदिनु हुनका निम्ति यस कार्यक्रमका सभापति तथा क्षेत्रीय कार्यालय प्रमुख आदरणीय देवेन्द्र पोखरेलज्यूलाई अनुरोध गर्दै म तपाईँहरू माझै रहनेछु, 3 दिनसम्म यहीँ हुनेछु भन्दै म विवेक शिवाकोटी, कारितास नेपाल कनकाई नगरपालिका वरिष्ठ सामाजिक परिचालक बिदा हुन चाहन्छु। हस्त नमस्कार।
बारेमा कारितास के होबाट सुरु गरिदिनु भयो, मलाई त्यो एक्सपेक्टेसनै थिएन। यति धेरै कारितासको बारेमा जानकारी राख्नुभएको छ भन्ने कुरा। कारितास भन्ने शब्द आफैमा यो के शब्द हो भनेर मलाई धेरैले सोध्ने क्वेसनै त्यही हो। कारितास ल्याटिन वर्ड हो, यसको अर्थ अघि भन्नुभएको छ एउटा चाहिँ सहानुभूति, सद्भाव, माया हो वास्तवमा कारितास भनेको। म्याडमलाई धेरै धेरै धन्यवाद, कारितासको बारेमा केही जानकारी दिनुभएको छ। विशेष गरी मैले भन्नुपर्ने कुरा चाहिँ हामीले यो कार्यक्रम विगत 2 वर्षदेखि गर्दै गर्दा चरणबद्ध रूपमा धेरै कार्यक्रमहरू गऱ्यौँ र यो परियोजना वैदेशिक रोजगारीसँग जोडिएर आएको परियोजना कारितास नेपालको। अब वैदेशिक रोजगारी भन्ने बित्तिकै विदेश जानको लागि तालिम दिने अथवा विदेशबाट जानुभन्दा अगाडि गर्ने पूर्व तयारीका कुराहरू गर्ने लगायतका कुराहरू हाम्रो दिमागमा आउँछ। धेरै कार्यक्रमहरू त्यसरी नै चल्छ। तर कारितास नेपालले सञ्चालन गरेको यो वैदेशिक रोजगारीको कार्यक्रम यहाँ दमक नगरपालिकामा हामीले सम्पन्न गरे पश्चात यहाँ सुरु गरेका हौँ र यो चाहिँ हाम्रो अलिकति फरक प्रवृत्तिको कार्यक्रम भएको कारणले गर्दा विभिन्न खालका कार्यक्रमहरू जोडिएका छन्। तपाईँहरू देख्नुहुन्छ अहिले 3वटा वार्डमा आइपिएम कृषक पाठशालाहरू चलेको छ। यो पनि यही कार्यक्रम अन्तर्गत हो। कहाँबाट आइपिएम कृषक पाठशाला चल्यो वैदेशिक रोजगारीमा भन्ने कुरा उठ्न सक्छ। हामीले यो कार्यक्रमलाई वैदेशिक रोजगारी आफैमा एउटा यस्तो तपाईँको भेग विषयवस्तु छ, योसँग जोडिएका सामाजिक विषयवस्तुहरू, विभिन्न अवयवहरू, यसका चाहिँ कम्पोनेन्टहरू धेरै धेरै गहिरो छ। त्यसैले एउटा मात्र विषयमा हामीले अगाडि बढ्यौँ भने वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउन सकिँदैन भनेर हामीले यसका विभिन्न सामाजिक पाटोहरूमा यो कार्यक्रमलाई जोड्ने कोसिस गरेका छौँ। वैदेशिक रोजगारी फर्किएकाहरूको आप्रवासन किसान समूह छ, जहाँ जे कुरा चाहिँ फिजिबल हुन्छ, जुन समुदायमा जे हामी गर्न सक्छौँ, त्यहाँको इच्छा, त्यहाँको आकाङ्क्षा जे छ, समुदायले जे गर्न सक्छ, हामीले त्यसैलाई एडप्ट गर्ने कोसिस गरेका छौँ। हामीले कनकाई नगरपालिकामा धेरै विदेशबाट फर्किएर दुःख पाउनुभएका, अङ्गभङ्ग हुनुभएकाहरूलाई आर्थिक सहयोग पनि गऱ्यौँ। अब यो कार्यक्रम हामीले पछिल्लो चरणमा गर्दै गर्दा सिड मनीहरू दिएका छौँ, धेरैलाई व्यवसायिक प्रवर्धनको लागि हामीले यहाँलाई सहयोग गरेका छौँ।
यो सँगै जोडिने कुरा कमल सरले भन्नुभएको छ, त्यो मात्रै दिएर सम्भव भएन। वित्तीय साक्षरताको तालिम हामीले दिएका छौँ 3 दिवसीय यही हलमा, यहाँहरूमध्ये धेरै सहभागी हुनुभएको छ भन्ने मलाई अपेक्षा छ। लोकप्रिय सरै हुनुहुन्थ्यो सायद त्यो बेला तालिम दिने। र हामीले त्यस पछाडि हिजो एउटा कार्यक्रम गऱ्यौँ यही हलभित्र, मेयर साहब यहीँ हुनुहुन्थ्यो। हामीले 3 महिने टेक्निकल ट्रेनिङहरू 3वटा स्ट्रिममा, एउटा चाहिँ मोटर रिवाइन्डिङ, अर्को कुक, जेनरल कुक र अर्को चाहिँ झोला बनाउने तालिम। देख्दैछु धेरै महिलाहरू यहीँ हुनुहुन्छ। त्यो तालिमको हिजो समापन गऱ्यौँ। मैले यहाँलाई भनेको थिएँ त्यो समापन होइन, उद्घाटन हो, तपाईँहरू सुरु गर्नुहोस्, हाम्रो कार्यक्रम मात्र सिद्धिएको हो भनेर। र यस्ता कार्यक्रमहरू जोड्दै जाँदा आज यो 3 दिवसीय व्यावसायिक कार्यक्रम तर्जुमा ट्रेनिङ यहाँ हुँदैछ। यी सबै कार्यक्रमहरू जोडिएका छन्, यी वैदेशिक रोजगारीसँग सम्बन्धित छन्, तपाईँ हाम्रो जीविकोपार्जन दैनिक जीवनयापनसँग सम्बन्धित छ। कमल सरले धेरै कुराहरू यहाँलाई मोटिभेट गर्नुभएको छ, भनिसक्नु भएको छ। यस कारणले गर्दाखेरि तपाईँहरू जतिजना यहाँ आउनु भएको छ, 50-55 जना यहाँ हुनुहुन्छ, व्यवहारिक रूपले प्र्याक्टिकल भएर भन्ने हो भने म धेरै कुराहरू चाहिँ एकदमै ओपन भएर कुरा गर्न मन लाग्छ। हिजो पनि मैले त्यही भनेको छु, हाम्रो एक्सपेक्टेसन, हाम्रो चाहना चाहिँ तपाईँहरू 55 जना नै व्यावसायिक बन्नुहोस् भन्ने नै हो। तर व्यवहार त त्यो हुँदैन। मैले यहाँलाई भने हामीले दिएको अहिलेसम्मको तालिम एनजिओ आइएनजिओले दिने 25 देखि 30% भन्दा कोही पनि मान्छेले त्यो तालिम लिएर अगाडि बढेको पाउँदैन। त्यो व्यवहारिक कुरा हो, यहाँहरूसँग नडाडी भन्नुपर्छ। तर हाम्रो अपेक्षा तपाईँहरू कम्तीमा आफ्नो समय खर्च गर्नुभएको छ, 3 दिनको समय इन्भेस्ट गर्दै हुनुहुन्छ। कहीँ गएर केही काम गर्नुहुन्थ्यो भने कम्तीमा अहिलेको जेनरल लेबर वेज हेर्नुहुन्छ भने 900 रुपियाँ 700 रुपियाँ होला, 2000-2500 कमाउनुहुन्थ्यो होला। त्यो समय यहाँ दिनुभएको छ। आफ्नो घरको सम्पूर्ण अरू काम छोड्नु भएको छ, केटाकेटीको स्कुल होला, गृहिणीहरू आउनु भएको छ। त्यसैले यो 3 दिनको समय तपाईँहरूको जुन लगानी छ त्यो लगानी पूर्णतया तपाईँहरूको लगानी पनि सदुपयोग होस्, कारितास नेपालले गरेको चाहना, हाम्रो इच्छा, नगरपालिकाको अपेक्षा पनि पुरा होस्, तपाईँहरू व्यावसायिक बन्नुहोस् भन्ने चाहना हो। तर म यहाँ देख्दैछु तपाईँहरू हामी दिएको सूचनाको आधारमा आउनु भएको छ, तपाईँहरूले सूचनालाई कति गहिरोसँग बुझेर आउनु भएको छ त्यो मलाई पनि थाहा छैन। हामीले व्यावसायिक तालिम दिने भनेर सूचना चाहिँ सर्कुलर गर्ने वार्डमा, त्यसैले गर्दाखेरि सबैको आफ्नो आफ्नो फरक फरक परिस्थिति हुन्छ। तपाईँहरू भोलि नै गर या पर्सि नै गर, कमल सरले भन्नुभएको छ 2 महिना 3 महिना नयाँ बिजनेस थालिहाल्नु होला भन्ने त्यति ठुलो कायापलट हुने अपेक्षा पनि हामीसँग छैन। तर कम्तीमा तपाईँहरूले यहाँ सिकेको कुरा तपाईँहरूले सानो व्यवसाय घरमा केही गर्दै हुन्छ। म उदाहरण दिन्छु, पूजा बहिनी यहीँ हुनुहुन्छ। पूजा बहिनी एउटा व्यवसायी हो। तपाईँहरूलाई धेरैजनालाई अनौठो लाग्ला, उहाँ चाहिँ ब्याचलर पढ्दै हुनुहुन्छ, उहाँ एउटा व्यवसाय गर्ने मान्छे हो। उहाँले गएको साल ब्यागको ट्रेनिङ लिनुभएको छ र योभन्दा अगाडि म उहाँको घरमा भिजिट गरेको छु। अब उहाँले चाहिँ अहिले महिनामा 7 देखि 8 हजार रुपियाँ म त्यो ब्याग बनाएर बेचेर कमाउँदैछु भनेर चाहिँ उहाँ व्यवसायी हो। उहाँले कम्तीमा पनि त्यो तालिम लिएर आफूलाई मोटिभेट गर्नुभएको छ र आफ्नो घर खर्च र पढाइ खर्च त्यहाँबाट चलाउनु भएको छ। त्यसैले व्यवसाय गर्ने भन्ने कुरा कहिलेकाहीँ हाम्रो एक्सपेक्टेसन नभएको कुरा हामीले नपत्याएको ठाउँमा पनि व्यवसाय गरेर आउँछ। त्यो पर्सनल मोटिभेसनको कुरा हो। आफ्नो व्यवहार, आफ्नो चाहिँ लगानीका कुराहरू फरक हुन सक्छन्, त्यो अनुसार व्यवसाय फरक हुनसक्छ। तर मोटिभेसन सबभन्दा ठुलो कुरा हो कमल सरले राख्नु भएको छ, तपाईँको आफ्नो पर्सनल मोटिभेसन, प्यासेन्स। उहाँ अहिले पनि ब्याग बनाउनुहुन्छ, बेची नै रहनु भएको छ, कलेज पनि जानुहुन्छ, 7 देखि 8 हजार प्रति महिना त्यहीँबाट कमाइरहनु भएको छ। त्यसैले कम्तीमा यस तर उहाँलाई के भयो भने हामीले उहाँलाई गएर सोद्धा तपाईँ कतिको सामान किन्नुहुन्छ पूजा बहिनी, कति सामान ल्याउनु भएको छ, कति बेच्नु भएको छ भन्ने कुराको उहाँसँग त्यो प्रोपर क्यालकुलेसनहरू चाहिँ उहाँले त्यसरी राख्नु भएको छैन। अहिले पनि सामान कहाँ बढी, कहाँ महँगो पाउँछ, कहाँ सस्तो पाउँछ, मेरो सामानको मार्केट कहाँ हो, मैले कति इन्भेस्ट गर्दा कति आउटकम आउँछ भन्ने कुरा चाहिँ अहिले पनि उहाँलाई त्यो जरुरी छ। त्यो एउटा नलेज चाहिँ हासिल गर्न जरुरी छ। हामीले यो कुरा अनुभूत गऱ्यौँ, धेरैजना व्यवसायीहरूकोमा हामी गयौँ र कम्तीमा पनि हामीले लगानी पनि गरेका छौँ, आम्दानी पनि गरेका छौँ। तर त्यो व्यवसायलाई हामीले अझ व्यवस्थित ढङ्गले गर्दा कम्तीमा पनि हामीले यति लगानी गर्दा यति आम्दानी भयो, अझ थप्दा कति आउला होइन, योभन्दा कम लगानी गरेर पनि यति आउँथ्यो कि भन्ने जुन हाम्रो एउटा चाहिँ त्यसलाई आर्थिक हिसाबमा जोड्ने पार्ट हो, त्यो कमी कमजोरी काहीँ न काहीँ हुनसक्छ। धेरैजना व्यवसायी छौँ हामी यहाँनिर र कोही गर्ने तयारीमा छौँ भने पनि तपाईँहरूले पूर्व तयारी गर्नु पक्कै पनि जरुरी छ। अहिले कमल सरले त्यो कुरा जोड्नु भएको छ, म त्यसमा धेरै गइनँ। त्यसले गर्दाखेरि हाम्रो उद्देश्य भनेको कारितास नेपालसँग जोडिनु भएको छ जति पनि यो 2 वर्ष बिचमा विभिन्न ढङ्गले कोही वैदेशिक रोजगारबाट फर्केर आएको संयन्त्र हाम्रो नेटवर्कमा हुनुहुन्छ, कोही व्यवसायी हुनुहुन्छ, कतिले तालिम लिनु भएको छ, कोही केही गर्ने सोचमा हुनुहुन्छ र यो एउटा सिङ्गो समूह जो यहाँ आज आउनु भएको छ, तपाईँहरूले यो 3 दिनको बसाइमा कम्तीमा पनि आफ्नो सोचलाई व्यवहारमा परिवर्तन गर्नको लागि सहयोग मिल्छ भन्ने हाम्रो अपेक्षा हो। म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु, धेरै लामो कुरा चाहिँ गरिनँ। मिना दिदी त्यहीँ हुनुहुन्छ, बिचमा बसिरहनु भएको छ, आदरणीय मिना भुजेल। मैले हिजो उहाँले धेरै कुरा गर्नुभएको छ, भावविह्वल हुनुभएको छ, उहाँको चाहिँ खुसीका आँसु पनि झरे यहाँ हिजो बोल्दा बोल्दै। हाम्रो ब्याग ट्रेनिङमा जोइन गर्नुभयो, गर्दा गर्दै उहाँ यति सफल व्यवसायी हुनुभएको छ। हिजो बिहान यहाँ ट्रेनिङमा समापनमा आउँदा उहाँले 5 बजे उठेर उर्लाबारीमा 1500 ब्याग डेलिभरी गरेर उहाँ एटेन्ड गर्नुभएको छ। उहाँ एउटा सफल व्यवसायी हो, बनिसक्नु भएको छ। त्यसले गर्दा व्यवसाय गर्नको लागि सधैँभरि हामीलाई त्यो कहिलेकाहीँ अलमलले अल्मल्याइराखेको हुन्छ कि धेरै साथीहरूले मोटर रिवाइन्डिङ ट्रेनिङ लिनुभएको छ, कनकाई नगरपालिकाले 300-400 मोटर बाँडेको छ, अब कहिले बिग्रेला र अनि बनाउला भनेर पर्खेर बस्ने कुरा पनि भएन। त्यसैले मैले भन्न खोजेको कुरा भनेको तपाईँहरूको स्कोप चाहिँ छ, तर अब कसरी गर्ने भन्ने कुरा तपाईँहरूको हातमा छ। तपाईँहरू कसरी अगाडि बढ्ने? तालिम त लियो, फुर्सदै थियो, सर्टिफिकेट पनि पाइयो, खै आफ्नो त पसल पनि खोलेको छैन, कता जाने होला, के गर्ने होला भन्ने लाग्यो होला धेरैजनालाई, धेरैजनाको त्यही हुन्छ। तर कम्तीमा गर्ने मान्छेले मिनाजीले गरेर देखाइसक्नु भएको छ। उहाँले त आफू मात्रै होइन, आफूसँग ट्रेनिङ लिने साथीहरूलाई अहिले चाहिँ ब्यागको अर्डर दिइसक्नु भएको छ। भनेपछि हामीलाई व्यवसाय गर्नको लागि सबभन्दा ठुलो मोटिभेसन हो तपाईँको जागर हो, तपाईँको आफ्नो लगानी हो। आर्थिक लगानी आफ्नो ठाउँमा छ, तर सानो लगानीबाट पनि सुरु गर्न सकिन्छ। त्यसैले त्यो व्यवसायलाई नै तपाईँहरूको सोचलाई व्यवहारिक ढङ्गले, व्यवस्थित ढङ्गले व्यवहारमा परिवर्तन गर्नको लागि हामीले आज यो ट्रेनिङ अर्गनाइज गरेका छौँ कारितास नेपालले। म कनकाई नगरपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीसँगको सहकार्य यहाँहरूले हामीलाई हातेमालो गरिदिनु भएको छ, मार्गनिर्देशन दिनुभएको छ। यो हुन्छ, यहाँहरूले हाम्रा यहाँ सकारात्मक मेसेजहरूलाई समुदायमा फैलाउने कोसिस गर्नुभएको छ, हामीलाई सहयोग गर्नुभएको छ। यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्त्यमा फेरि पनि तपाईँ सहभागीहरू धेरै उत्साहका साथ यहाँ आउनु भएको छ, तपाईँहरूको उत्साह यसरी नै रहिरहोस्, नमरोस्, यो 3 दिनसम्म मात्र होइन, त्यस पछाडि अझ धेरै उत्साह बढेर जाओस् र जीवनमा केही गर्न सक्नुहोस्। र यहाँ सिकेको कुरा तपाईँले जस्ताको तस्तै व्यापार बिजनेस नै गर्न सक्नु भएन भने पनि तपाईँको जीवनमा काहीँ न काहीँ यो नलेज, यो सिप तपाईँको काम आओस् भन्ने अपेक्षाका साथ मेरा भनाइहरू यही टुङ्ग्याउँदै आजको यो औपचारिक सत्र पनि यही समापन भएको घोषणा गर्दै आदरणीय लोकप्रिय सरलाई यस पछाडिको सेसन जिम्मा लाउँदै म आफू बिदा हुन्छु। हस्, धन्यवाद।
भिडियो मन परे च्यानल सब्सक्राइब गरी लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् है।